कुद्न सक्नुहुन्न भने हेलिकप्टर लिएर जानुपर्छ भनेर मैले भने, हैन? आखिर 3 महिना नबित्दैखेरि देशले त्यो चिज बिहोर्नु पर्यो। र आज पनि हामीले भन्यौँ, 23-24 गतेको आन्दोलनपछि जब चुनावको घोषणा भयो, यो सरकारलाई, अन्य राजनैतिक दलहरूलाई, सरकारवालाहरूलाई भन्यौँ, सिङ्गो देशलाई राप्रपाले आह्वान गरेर भन्यो, यो आन्दोलन, यो विद्रोह कसैको चाहना पनि थियो होला यस्तो होस् भन्ने, कसैको उक्साहट पनि थियो होला, योजना पनि थियो होला, तर मूल रूपमा 35-36 वर्षदेखि खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा जुन प्रकारको लुटतन्त्र विकसित भएर गएको थियो, त्यो मुख्य कारण हो। त्यसमा बिर्स्यौँ हामीले, हाम्रो सनातन मान्यतालाई दुत्कार्यौँ र परिवर्तनको नाममा अरूको लय लयमा हिँड्यौँ भने हामी कहीँको पनि रहँदैनौँ। त्यसकारण आफ्नो परम्परा, आफ्नो इतिहासको रक्षा गरेर पनि हामी विकसित हुन सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर हिँडेको र आज संसार त्यही बाटोमा गइसक्यो। तपाईँहरूले देख्नु भएको छ कि छैन, कुनै बेला साम्यवाद, समाजवादको कुरा चर्को चर्को रूपमा उठ्थ्यो। हामीले यत्रा यत्रा किताबका ठेलीहरू पढ्थ्यौँ। त्यस्तो किताब रट्ने कम्युनिस्ट साथीहरू अहिले यहाँ पनि हुनुहुन्छ होला, समाजवादको रटान दिने काङ्ग्रेस साथीहरू यहाँ पनि वरिपरि हुनुहुन्छ होला। तर त्यो कुनै समयको लागि बनाइएको अथवा कुनै कालखण्डको समाजलाई विश्लेषण गरेर निर्माण गरिएको दर्शन आजको परिवर्तित समाजमा समाप्त भइसक्यो। त्यो काम नलाग्ने भइसक्यो, मरिसक्यो। त्यही रटिराख्नेहरू आज पनि यहाँ समाजमा फेल भइसक्यो। कुरामा राम्रो मान्छे इमान्दार देखिए पनि उसको कुरा कामै नलाग्ने भइसक्यो। तपाईँहरूले कतिपय मानिसहरू देख्नुभएको होला, अहिले समाजवाद, साम्यवाद भन्ने जस्ता दर्शनहरू मरेर अहिले समाजमा के कुरा आयो? देश प्रथम, हाम्रो परम्परा प्रथम, इतिहास प्रथम भन्ने चिज आइसक्यो र यो संसारभर अहिले विकसित भएर आएको छ। आज महेन्द्रनगरले पनि आफ्नो इतिहास, आफ्नो जगलाई प्रथम मान्न थाल्यो भन्ने कुरा आँखाले देख्न पाउँदा असाध्यै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि आज हामी तपाईँहरूसँग निवेदन गर्न आएका छौँ। चुनावको मुखमा प्रवेश गरेका छौँ। अब चुनाव नजिकै आइसक्यो, हामी चुनावको मुखमै प्रवेश गरेका छौँ। यो चुनाव अचानक आइलाग्यो। 84मा हुनुपर्ने चुनाव 82मा भयो। 84मा माग्नुपर्ने भोट 82मा माग्नुपर्ने भयो। हामीले लामो समयदेखि र खास गरी नेपालको राजनीतिमा चासो राख्ने सबैलाई थाहा छ, म पार्टीको अध्यक्ष भएपछि, राप्रपाको अध्यक्ष भएपछि यो देशको ठुलो भन्ने राजनीतिक दलका नेताहरूलाई कहिले एक्लै कहिले सँगै राखेर भन्दै आएँ कि देशको स्थिति ठिक छैन। तपाईँले यो गणतन्त्र, यो धर्मनिरपेक्षता, यो सङ्घीयता भन्ने चिज राम्रै सोचेर ल्याउनु भयो होला। तपाईँहरूमा जुन प्रकारको परिवर्तन र चेत मैले यहाँ छिर्दा छिर्दै देख्न पाएँ, असाध्यै गौरवान्वित भएको छु। महेन्द्रनगर जसले बसायो, जसले बनायो, आसाममा थियौँ होला, बर्मामा थियौँ होला, कोही पहाड सकेर गाह्रो परेपछि मधेस छिरेका थियौँ होला, उनीहरूलाई आऊ तिमीलाई बर्माले खेद्यो, तिमीलाई आसामबाट लखेट्यो, तिम्रो देश छ, तिम्रो राजा छ, आऊ म छु भनेर जुन राजाले ल्याएर यहाँ बसायो, यस्तो प्लटिङ यो कति सालमा बसोबासो हो ल भन्नुहोस् त, कति सालमा हो? कति सालमा? 19 सालमा। आजभोलि प्लटिङ गर्दाखेरि, आजभोलि प्लानिङ गर्दाखेरि यत्रो यत्रो बाटो राख्छन्, तर कुनै दिन यत्रो बाटो चाहिन्छ, यसरी बसाउनु पर्छ भनेर योजना बनाएर 100 वर्षपछिको कुरा देखेर राजा महेन्द्रले बसाए। बसाए मात्र होइन, घर भएर मात्र हुन्न, खानलाई जग्गा चाहिन्छ भने जग्गा दिए, घडेरी दिए, अब घडेरी पनि दिए, जग्गा पनि दिए, तर घर केले बनाउनु? घर बनाउन काठ पनि चाहिन्छ भनेर काठ पनि दिए। जग्गा दिएर घर भएर मात्रै भएन, त्यो उत्पादन भएर आइन्जेलसम्म के खानु, खाने व्यवस्था पनि मिलाइदिए। ती राजा महेन्द्रको शालिग यहाँ फ्याँकियो। आज हामी सबै दुखी थियौँ, तर आज महेन्द्रनगरमा परिवर्तन आएछ। छिर्दा छिर्दै राजा महेन्द्रको शालिग ठडिएको देख्न पाउँदाखेरि असाध्यै गौरवान्वित भएको छु। तपाईँहरू सबै महेन्द्रनगरवासीलाई मेरो तर्फबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद छ। आज।
हिजोसम्म प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्थ्यो, अहिले कहाँ गयो यी मुद्दाहरू? त्यो घटनाको प्रतिवेदन सार्वजनिक हुनुपर्नेमा चुनाव पछिलाई सारियो। कसले सार्न लायो? आज कसैलाई मतलब छ? हिजो त्यही रगतमा टेकेर राजनीति गरे, आज मान्छेहरू कोही मन्त्री भए, कोही सांसद हुनलाई लडाइँ गरिराखेको छन्। 76 जनाको युवा, तपाईँ हाम्रो घर परिवारका छोरा छोरी दिदी बहिनीको ज्यान गएको थियो। आज कहाँ छ यसको औचित्य? कसले सोधेको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले त भनिराखेको छ, निर्वाचन नभए पनि अगाडि राष्ट्रिय सहमतिमा हामी जान सक्छौँ भने हामी तयार छौँ भनेर भनेको छौँ। किनभने हामी निस्वार्थ राजनीति गर्छौँ, कसैको रगतको आलमा टेकेर हामीलाई राजनीति गर्नु छैन। 23-24 गते को घटनापछि देशभरि राज्यविहीनताको रात भयो। हरेक कट्टर गणतन्त्रवादीले पनि यहाँ महसुस गरेको थियो त्यो राति, त्यो विध्वंस देखेर राजा नै चाहिने रहेछ, बरु राजाकै शासन आओस् भनेर। देशलाई अभिभावक चाहिँदो रहेछ कि रहेन रहेछ? त्यो घटनापछि विदेशी नियोगहरूले कसलाई कल गरे? राष्ट्रपतिलाई खोजे? खोजेनन्। प्रधानमन्त्रीलाई खोजे? खोजेनन्। नेताहरूलाई खोजे? खोजेनन्। सेनासँग सम्पर्क भयो। सेनाले विवेक पुर्याएको कारणले गर्दा यो देश बचेको हो। हामीले सलाम गर्नुपर्छ सेनालाई। राजालाई त प्रस्ताव पनि भयो, सरकारले लिनु पर्यो, सत्तामा आउनु पर्यो, सिंहासनमा बस्नु पर्यो भन्दा सरकारबाट मर्जी भयो। 76 जनाको रगतमा म मेरो राजगद्दी स्थापित गर्न सक्दिनँ र चाहदिनँ, त्यो त्याग हो। अनि नेताहरू भन्छन् राजासँग हाम्रो तुलना हुँदैन। पक्कै पनि हुँदैन, किनभने नेपाली जनताले श्री 5 ज्ञानेन्द्रलाई माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर आफ्नो दरबार छोडेर हिँड्नुभयो। तर 76 जनाको ज्यान जाँदाखेरि पनि तत्कालीन सरकारले सरकार छोड्न नमानेको कारणले गर्दाखेरि यो देश थप विध्वंसमा गएर यो देश खरानी भयो, देशैभरि अस्तुमा परिणत भयो। राजासँग त्याग थियो, नेतासँग स्वार्थ छ। त्यसैले राजा र नेतृत्वको कुनै पनि तुलना हुँदैन। आज हामीले भनिराखेको छौँ, राष्ट्रपतिको ठाउँमा हामीलाई राजा चाहिएको छ, किनकि राजा भनेको देशको मियो हो। आज तपाईँ हामी दलमा, आज हामीले हाम्रो धर्मको रक्षा गर्नुपर्छ भनेर भन्दै गर्दा हामीलाई के भन्छन्? यिनीहरू त खालि धर्मको कुरा गर्छन्, धर्मको राजनीति गर्छन्। एउटा विदेशीले आएर हाम्रो नेपालीलाई धर्मान्तरण गराउँदै गर्दा यो सरकार किन बोल्दैन? नेतृत्व गरेको समितिले भ्रष्टाचारको फाइल खोलेर आज भ्रष्टाचारी जेलमा छ, तर भैरवा एयरपोर्टको फाइलसम्म खुलेको छैन। गणतन्त्रवादी नेता र राष्ट्रवादी कित्तामा उभिएको नेतामा यही फरक हो। त्यसैले यो देशले खोजेको प्रधानमन्त्री भनेको राजेन्द्र लिङदेन जस्तो व्यक्ति हो, जसमा त्यो परिपक्वता छ, गम्भीरता छ र राष्ट्रपतिको समर्पण छ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु हो भन्ने सर मानेर हिँड्नु भएको व्यक्ति एउटा लिम्बूको छोराले तपाईँको जनै र मेरो सिन्दुरको रक्षा गर्न हिन्दू राष्ट्रको माग लिएर आउनु भएको छ। तपाईँहरू यहाँबाट पूर्णचन्द दाईलाई र समग्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भरपुर मत हालेर देशमै।
अभिनन्दित गर्न चाहन्छु, स्वीकार्नुहोस्। मित्रहरू, हाम्रो देश आज एउटा विषम परिस्थितिको मोडमा उभिएको छ। 23 र 24 गतेको नवपुस्ताको आन्दोलनबाट यो देशमा 84मा हुनुपर्ने निर्वाचन 82मा हुन गइराखेको छ। यही फागुन 21 गते, यो फागुन 21 गते हुने निर्वाचन केवल कुनै पार्टीलाई जिताउनका लागि मात्र होइन, कुनै पार्टीका उम्मेद्वारहरूलाई जिताउनका लागि मात्र होइन, यो देशको सर्वधर्म समभाव सहितको हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने महान अभियानका रूपमा यो फागुन 21 को निर्वाचन स्थापित हुनेछ। यो देशको भ्रष्टाचारी व्यवस्थाको अन्त गर्ने प्रक्रियाको थालनी हुने फागुन 21 गतेको निर्वाचन हुनेछ। यो निर्वाचनले केवल राष्ट्रिय प्रजातन्त्र पार्टीका कुनै उम्मेद्वारलाई जिताउने अथवा कुनै राजनीतिक दलका उम्मेद्वारलाई जिताउने मात्र निर्वाचन।